नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्जमा विगतमा ब्लुचिप कम्पनीको पहिचान बोकेका दुईवटा कम्पनीको बारेमा विस्तृत चर्चा गर्नेछु। नेपाली सेयर बजारमा त्यो दुईवटा कम्पनीको नाम थाहा नहुने सायदै होलान्। उक्त कम्पनीको हालको वित्तीय अवस्थाको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत ब्लुचिप कम्पनीको पहिचान बनाएर लगातार आकर्षक लाभांश तथा धेरै क्यापिटल गेन दिएको दुईवटा कम्पनी मध्ये सुरु गरौँ पहिलो company Nepal life insurance company लिमिटेडबाट। यस नेपाल लाइफ इन्सुरेन्स कम्पनी ऐन 2053 र बीमा ऐन 2049 अन्तर्गत पब्लिक लिमिटेड कम्पनीको रूपमा 2058 वैशाख 21 गते स्थापना भएको थियो। यसमा संस्थापक तर्फको 60% सेयर स्वामित्व छ भने सर्वसाधारण तर्फको 40% सेयर स्वामित्व रहेको छ। संस्थापक तर्फको मुख्य धेरै लगानी रहेको सुभाष चन्द्र सङ्घाई, गोविन्दलाल सङ्घाई र अनुज अग्रवालको सबैभन्दा बढी लगानी रहेको छ। उहाँहरूको कुल चुक्ता पुँजीको 5% भन्दा बढी लगानी रहेको छ। यस नेपाल लाइफ इन्सुरेन्स हाल नेपालमा सञ्चालित सम्पूर्ण जीवन बीमा कम्पनीहरूमध्येको धेरै चुक्ता पुँजी भएको कम्पनी हो। यसको चुक्ता पुँजी 8 अर्ब 20 करोड 79 लाख 66,538 रुपियाँ रहेको छ भने यो कम्पनी नेपालको बीमा क्षेत्रको सबैभन्दा धेरै व्यापार हिस्सा तथा व्यवसायको हिसाबले पनि सबैभन्दा धेरै व्यवसाय भएको कम्पनी हो। यसले विगतमा आफ्नो लगानीकर्तालाई निकै राम्रो लाभांश वितरण गरेको थियो। यसको विगत 10 वर्षको लाभांश इतिहास हेर्ने हो भने आर्थिक वर्ष 2069-70मा 70% बोनस सेयर र 28.5% नगद लाभांश गरी कुल 98.5% लाभांश वितरण गरेको थियो। यसैगरी आर्थिक वर्ष 2070-71मा 68% लाभांश वितरण गरेको थियो, जसमा 60% बोनस सेयर दिएको थियो। त्यस्तै 2071-72मा 26.31% लाभांश वितरण गरेको थियो। 72-73मा पनि 26.31% लाभांश वितरण गरेको थियो, जसमध्ये 25% बोनस सेयर जारी गरेको थियो। यस्तै आर्थिक वर्ष 73-74मा 70.5% लाभांश वितरण गरेको थियो, जसमा 42% बोनस सेयर वितरण गरेको थियो। त्यस्तै 74-75मा 48.5% लाभांश वितरण गरेको थियो, यसमा 25% बोनस सेयर वितरण गरेको थियो। यस्तै 75-76मा 51% लाभांश वितरण गरेको थियो, जसमध्ये 31% बोनस सेयर दिएको थियो। त्यस्तै 76-77मा 14.74% लाभांश वितरण गरेको थियो, यसमा 14% बोनस सेयर वितरण गरेको थियो। त्यस्तै 77-78मा 15.79% लाभांश वितरण गरेको थियो। यो वर्ष भने कम्पनीले नगद लाभांश मात्र वितरण गरेको थियो। त्यस्तै 78-79मा कम्पनीले कुनै किसिमको लाभांश वितरण गरेको थिएन भने हाल 79-80मा 21.05% नगद लाभांश मात्रै वितरण गरेको थियो। यसरी निकै राम्रो लाभांश दिएको यस कम्पनीले औसतमा वार्षिक 40%को दरले लाभांश वितरण गरेको छ। कम्पनीको वित्तीय अवस्था निकै बलियो रहेको छ। अहिले पनि यस नेपाल लाइफ इन्सुरेन्सको कुल बजार हिस्सा 26.11% को रहेको छ भने यसको व्यवसाय हालसम्म पनि नेपालमा सञ्चालित सम्पूर्ण बीमा कम्पनीहरूको भन्दा निकै बढी रहेको छ। कम्पनीको हालै प्रकाशित गरेको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार कम्पनीले 2 अर्ब 49 करोड खुद बीमा शुल्क आर्जन गरेको छ। समीक्षा अवधिमा 60 करोड भन्दा बढी खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 34.45% बढी हो। दोस्रो बजारमा ब्लुचिप कम्पनीको पहिचान बनाउन सफल यस कम्पनीको मूल्य गएको बुलमा प्रति किता 2100 भन्दा माथि पुगेको थियो, तर हाल यस कम्पनीको मूल्य निकै तल झरेको छ। हुन त अहिले बियरिस बजारमा हरेक कम्पनीको मूल्य न्यून बिन्दुमै छ, तर बलियो वित्तीय अवस्था भएको यस कम्पनीको मूल्य विगतको बुलमा भएको मूल्यबाट 70% सम्म घटेको छ। यसको अर्को कारण हुन सक्छ यस कम्पनीले विगत 3 वर्ष यता नगद लाभांशमा जोड दिएको छ भने यसको पेड अप क्यापिटल पनि धेरै भएकोले सेयर सप्लाई धेरै हुन गई मूल्यमा त्यसको प्रभाव परेको हुन सक्छ। कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा हाल यसको तेस्रो क्वार्टर रिपोर्ट अनुसार इपिएस 9 रुपियाँ 75 पैसा रहेको छ भने पी रेसियो 57 रुपियाँ 99 पैसा रहेको छ। यस्तै पिबी रेसियो 3.94 रुपियाँ रहेको छ भने रिटर्न अन इक्विटी आरओई 7.93% रहेको छ भने यसको बुक भ्यालु 148 रुपियाँ 65 पैसा रहेको छ। यसको मूल्य 52 हप्ता हाईमा 788 रुपियाँसम्म पुगेको थियो भने लोमा 569 रुपियाँ 10 पैसासम्म झरेको थियो। हाल यसको मूल्य 575 रुपियाँ 10 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा यसको मूल्य 52 हप्ता लोदेखि नजिक रहेको छ। यस कम्पनीले गत वर्षको लाभांश घोषणा गरी बुक क्लोज पनि गरिसकेको छ। त्यसकारण कम्पनीको वित्तीय अवस्था हेरेर लगानी गर्न सक्नुहुनेछ। अब कुरा गरौँ अर्को कम्पनीको बारेमा। आजको अर्को ब्लुचिप कम्पनी रहेको छ हिमालय डिस्टिलरी कम्पनी लिमिटेड। यस कम्पनी नेपाली स्टक एक्सचेन्जमा उत्पादन समूह अन्तर्गत रहेर नेपाली ब्रान्ड मदिरा उत्पादन गर्ने एक मात्र कम्पनी हो। यो बाहेक नेप्सेमा सूचीकृत अन्य कुनै मदिरा उत्पादन गर्ने कम्पनी सूचीकृत छैनन्। हाल सागर डिस्टिलरी र श्री डिस्टिलरीले पनि आइपिओ निष्कासन प्रक्रिया सुरु गरेका छन्। उक्त दुई कम्पनी पनि नेप्सेमा सूचीकृत भएपछि तीनवटा एकै किसिमको मदिरा ब्रान्ड नेपाली सेयर बजारमा देख्न पाइनेछ। हिमालय डिस्टिलरीको स्थापना सन् 1985मा भएको थियो भने सन् 2000 मार्च 11मा पब्लिक कम्पनीमा परिणत भएको थियो। यसमा मुख्य लगानी म्यागी शाहको रहेको छ। यसमा 58% सेयर स्वामित्व प्रमोटरको रहेको छ भने 42% सेयर स्वामित्व पब्लिकको रहेको छ। यो कम्पनी नेपाली सेयर बजारमा निकै चर्चित कम्पनी तथा ब्लुचिप कम्पनीको पहिचान बोकेको कम्पनी हो भने गएको बुलमा यसको मूल्य 7000 भन्दा माथि पुगेको थियो। नेपाली सेयर बजारमा हटकेक बन्न सफल भएको यस कम्पनीको व्यवस्थापन प्रमुखमा महेश प्रसाद पोखरेल रहनु भएको छ। यस कम्पनीको पेड अप क्यापिटल 2 अर्ब 67 करोड 25 लाख 23,330 रुपियाँ रहेको छ। यसको पुँजी संरचना थोरै भएकोले पनि हुन सक्छ यसको मूल्य बढेको। त्यसो त विगतमा कम्पनीको वित्तीय अवस्था निकै राम्रो थियो। लाभांश इतिहास पनि निकै राम्रो छ। यसको विगत 10 वर्षको लाभांश हेर्ने हो भने आर्थिक वर्ष 2071-72मा 20% नगद लाभांश दिएको थियो। कम्पनीले 72-73मा पनि 20% नगद लाभांश दिएको थियो भने 73-74मा 21.05% नगद लाभांश दिएको थियो। आर्थिक वर्ष 74-75मा 68.42% नगद लाभांश दिएको थियो भने 75-76मा 102.63% लाभांश दिएको थियो, जसमा 50% बोनस सेयर वितरण गरेको थियो भने आर्थिक वर्ष 76-77मा 100% लाभांश दिएको थियो, जसमा 50% बोनस सेयर थियो भने 50% नगद लाभांश वितरण गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78मा 100% लाभांश वितरण गरेको थियो, जसमा 75% बोनस सेयर जारी गरेको थियो भने 25% नगद लाभांश दिएको थियो। त्यस्तै 78-79मा 70% लाभांश वितरण गरेको थियो, जसमा 60% बोनस सेयर वितरण गरेको थियो भने आर्थिक वर्ष 2079-80मा 25% लाभांश वितरण गरेको थियो, जसमा 10% बोनस सेयर वितरण गरेको थियो भने 15% नगद लाभांश वितरण गरेको थियो। यसले औसतमा वार्षिक 54% भन्दा बढी लाभांश वितरण गरेको छ। यसरी विगतमा निकै राम्रो लाभांश इतिहास बोकेको हिमालय डिस्टिलरीको हालको अवस्था भने त्यति सन्तोषजनक छैन। हाल तेस्रो क्वार्टरसम्म आउँदा यसको इपिएस 10 रुपियाँ 50 पैसा रहेको छ भने पी रेसियो 110 रुपियाँ 80 पैसा रहेको छ। यसको पिभी रेसियो 10 रुपियाँ 17 पैसा रहेको छ भने रिटर्न अन इक्विटी आरओई 8.94% रहेको छ। यसको बुक भ्यालु 119 रुपियाँ 77 पैसा रहेको छ। विगतमा जस्तो कम्पनीको वित्तीय प्रदर्शन र व्यवसाय त्यति राम्रो नभएको अवस्था कम्पनीले प्रकाशित गरेको रिपोर्ट तथा मूल्यमा भएको गिरावटले स्पष्ट हुन्छ। यसको मूल्य 52 विक हाईमा 2438 रुपियाँसम्म पुगेको थियो भने लोमा 1187 रुपियाँ 40 पैसासम्म झरेको छ। कम्पनीको सेयर मूल्य निरन्तर नयाँ लो बनाउँदै गएको छ। आजको मूल्य पनि 52 विकको सबैभन्दा लो प्राइस हो। यसरी मूल्य निरन्तर घट्दै जाँदा यस कम्पनीको लगानीकर्तालाई दैनिक घाटा भएको देखिन्छ। यसको मूल्य पनि विगत बुलको अनुपातमा हेर्ने हो भने 70% भन्दा तल झरेको छ। यसको मूल्यमा यसरी गिरावट आउनुको मुख्य कारण व्यवसायमा भएको गिरावट र केही हदसम्म सेयर सप्लाई पनि बढेकोले हुन सक्छ। कम्पनीले पछिल्लो वर्षहरूमा निरन्तर बोनस सेयर जारी गरेको थियो। यसको उद्योग उपत्यकाभित्र रहेको पाटनमा रहेको छ। विगतमा निकै चर्चित brand Black Oak, Silver Oak, Blue Oak र हिमालय आइलिया हुन्। यसरी ब्लुचिप कम्पनीको मूल्य निरन्तर घट्दै जाँदा लगानीकर्तालाई निकै घाटा हुँदै गएको छ। यी दुई कम्पनीमा कैयौं लगानीकर्ता माथिल्लो मूल्यमा फसेर बस्नु भएको हुन सक्छ। त्यसैले सेयर बजारमा लगानी गर्दा यी विविध कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।